तिमी बाँच म बरु मर्देउला, आत्मा आउँछौ उपचार गरिदेउला कपाल कोरेर। गरिबीको कथा नै त्यस्तै छ क्याराम मैले बिमार नै यस्तै छ कपाल कोरेर।
ए तिम्रो लागि जुले नि धाए है कोरोना छ, आफ्नो ख्याल राखे है कपालो कोरेर।
तिमीलाई सम्झी यो मुटु खाइहाल्छ क्याराम बिमार एक्कासी लगाइहाल्छ कपाल कोरेर।
सफा छैन मन मेरो मैलो छ संसारभरि, कोरोना फैलेछ कपालो कोरेर।
हे लाउला जस्तो मानेन घाम पनि सोध्नै बिर्स्या मायाको नाम पनि कपाल कोरेर।
हे आज मेरो बस्या छ गलानी नाम मेरो हो मनिकला नि कपालो कोरेर।
गाउँमा बसी के काम गर्दैछौ भन तिमीले कतिमा पर्दैछौ कपाल कोरेर।
हे आज भोलि लकडाउन बढ्दैछ घरमा बसी घर ढन्डा गर्दैछु कपालो।
दर्शकबिन नमस्कार। तपाईहरु यति बेला हेर्दै हुनुहुन्छ तपाईहरुको आफ्नै दुःख सुखको साथी एक्सपर्ट नेपाल र म छु तपाईहरुको साथमा मनोहर भण्डारी। सधैँभरि नयाँ ताजा फरक अनि वास्तविक भिडियोको साथमा उपस्थित हुने क्रममा यति बेला तपाईले फेरिमा देखिसक्नु भएको छ एक्सपर्ट नेपालबाट सबैभन्दा धेरै मन पराउनु भएको प्रतिभा एउटा मनिकला पुन मगरको प्रतिभा छ भने अर्को साेभाराम रसाईलिको प्रतिभा छ। आज हामी उहाँहरू दुवैजनालाई सँगै राखेर लाइभ दोहोरी गराउने विचारमा छौँ। यो लाइभ दोहोरी कहाँबाट कतिजनाले हेर्दै हुनुहुन्छ, जहाँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला भन्दै उहाँहरू दुवैजनालाई स्वागत गर्छु म। हजुरहरू दुवैजनालाई स्वागत छ। हजुरहरूको परिचय फेरि एकचोटि दिनु न।
नमस्कार, मेरो नाम साेभाराम रसाईलि, म नौबहिनी गाउँपालिका वडा नम्बर 8 फौकली प्युठानबाट बोलिरहेको। आज दिदीसँग मिठो गीत गाउन र दोहोरी गाउनलाई यहाँ झुलेनीमा उपस्थित भएको छु।
नमस्ते, मेरो नाम मनिकला पुन मगर, मेरो घर प्युठान नगरपालिका 6 साबीको माझमा पर्छ। आज दोहोरी गाउनको लागि यहाँ झुलेसम्म आइपुगेका छौँ।
झुलेनीसम्म आइपुग्नु भएको छ दोहोरी गाउनको लागि। आज कुन भाकामा चाहिँ दोहोरी गाउने योजना बनाएर आउनु भएको छ त नि?
कपाल कोरेर।
कपाली कोरेरमा। हामीले सुरुमै दोहोरी गाउने भन्यौँ, हामी यति बेला दोहोरी मात्रै सुन्छौँ, त्यस पछाडि तपाईँहरूसँग अरू कुरा गर्छौँ। सुरु गर्नुहोस्।
हे लाउला जस्तो मानेन घाम पनि सोध्नै बिर्स्या मायाको नाम पनि कपाल कोरेर। कसरी जाने हो मायालाई छोडेर, मानेन घाम पनि सोध्नै बिर्स्या मायाको कपालु कोरेर कसरी जाने हो मायालाई छोडेर, कसरी जाने हो मायालाई छोडेर।
हे आज मेरो बस्या छ गलानी नाम मेरो हो मनिकला नि कपालो कोरेर नजाऊ न मायालु एक्लै छोडेर, नजाऊ न मायालु एक्लै छोडेर।
गाउँमा बसी के काम गर्दैछौ भन तिमीले, कतिमा पर्दैछौ कपालु कोरेर कसरी जाने हो मायालाई छोडेर, के काम गर्दैछौ भन तिमीले, कतिमा पर्दैछौ कपालु कोरेर कसरी जाने हो मायालाई छोडेर, कसरी जाने हो मायालाई छोडेर।
हे आज भोलि लकडाउन बढ्दैछ घरमा बसी घर ढन्डा गर्दैछु कपालो कोरेर नजाऊ न मायालु एक्लै छोडेर, नजाऊ न मायालु एक्लै छोडेर।
गरिबीको कथा नै त्यस्तै छ क्याराम मैले बिमार नै यस्तै छ कपालु कोरेर कसरी जाने हो मायालाई छोडेर, कठानी हो त्यस्तै छ क्याराम मैले बिमार नि यस्तै छ कपालु कोरेर कसरी जाने हो मायालाई छोडेर, कसरी जाने हो मायालाई छोडेर।
हे तिम्रो लागि जुले नि धाए है कोरोना छ, आफ्नो ख्याल राखे है कपालो कोरेर नजाऊ न मायालु एक्लै छोडेर, नजाऊ न मायालु एक्लै छोडेर।
तिमीलाई सम्झी यो मुटु खाइहाल्छ क्याराम बिमार एक्कासी लगाइहाल्छ कपालु कोरेर क्यार मैले एक्कासी लगाइहाल्छ कपाल कोरेर, कसरी जाने हो मायालाई छोडेर, कसरी जाने हो मायालाई छोडेर।
सफा छैन मन मेरो मैलो छ संसारभरि, कोरोना फैलेछ कपालो कोरेर, नजाऊ न मायालु एक्लै छोडेर, नजाऊ न मायालु एक्लै छोडेर।
तिमी बाँच म बरु मर्देउला आत्मा आउँछौ उपचार गरिदेउला कपाल कोरेर, कसरी जाने हो मायालाई छोडेर, म बरु मर्देउला आत्मा आएर उपचार गरिदेउला कपाल कोरेर, कसरी जाने हो मायालाई छोडेर, कसरी जाने हो मायालाई छोडेर।
अति नै मार्मिक शब्द राखेर गीत गाइदिनु भयो। कति डर लाग्यो बहिनीलाई? बहिनी डराए जस्तो लाग्यो नि? डरा हो?
भाइ
भाइसँग बहिनी डराए जस्तो लाग्यो किन? पक्कै पनि दर्शकबिन, उहाँहरूको यो मिठो र अति नै मार्मिक शब्दका साथमा लाइभ दोहोरीहरू कस्तो लाग्यो अवश्य पनि आफ्नो प्रतिक्रिया दिनुहोला। र लगभग लगभग अब हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ। अन्तिममा मनिकला बहिनी के भन्न चाहनुहुन्छ
विशेष त अब हाम्रो दोहोरी हेरेर बस्नुहुने साथी लगायत दर्शकहरूलाई अब राम्रो लाग्छ, अब जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिनुहोला भन्न चाहन्छु।
अनि भाइले के भन्न चाहनुहुन्छ?
मेरो पनि त्यही हो।
त्यही हो भन्नाले के त्यही हो?
देश विदेशमा छोडिएर बस्नुभएका दर्शकहरूले हाम्रो यो भिडियो हेरेर लाइक कमेन्ट सब्सक्राइब गर्न नभुलिकन हाम्रो प्रतिक्रियासहित दिनुहोला र म यति नै भन्न चाहन्छु।
हस् त, यतिन्जेल हामीलाई समय दिनुभयो त्यसको लागि हजुरहरू दुवैजनालाई धेरै धेरै धन्यवादका साथ फेरि पनि हामी यस पछाडि अर्को भागमा भेट्ने बाचा गर्दै अहिलेलाई हामी छुट्टिन्छौँ। हस् त, धन्यवाद।